नेपाल संवत राष्ट्रिय समारोह समितिका अध्यक्ष तथा सबै सदस्य साथीहरू, यहाँ हुन त राजनीतिक दलका नेताजीहरू पनि हुनुहुन्छ, तर यहाँ अहिले आउँदाखेरि चाहिँ यही समारोह समितिकै भएर आएको बुझेँ मैले। अब यो म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गर्नुपर्छ भनेर घोषणा गरियो र विस्तृत कार्ययोजनाको बारेमा पनि त्यति बेला सोची नै थियो, तर त्यो कार्ययोजना अगाडि बढाउनुभन्दा पहिले नै आफै चाहिँ त्यहाँबाट बिदा हुनुपर्ने स्थिति भएपछि धेरै मैले गर्न सकेको थिइनँ। अहिले फेरि दोस्रो पटक चाहिँ मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा, किनकि त्यति बेला मैले धेरै ठाउँमा भनेको पनि थिएँ, यो नेवारको मात्रै संवत हो भनेर बुझाइ गलत छ। त्यसमाथि हामीले राष्ट्रिय संवतको रूपमा घोषणा गरिसकेपछि त यो अब नेपालभरिकै संवतको रूपमा हामी सबैले गर्व गर्ने कुरा भयो भनेर भन्न खोजिँदै थियो, तर त्यसपछि व्यवस्थित प्रचार प्रसार पनि हुन सकेन। भलै तपाईँहरूको जोडबलले चाहिँ सरकारले केही न केही त गरिराखेको देखियो। अहिले तपाईँले बताएअनुसार केही न केही आर्थिक सहयोग, यसमा केही न केही लगानी त गर्दै आएको देखियो, तर राष्ट्रिय संवत घोषणा भएपछि यसलाई सरकारले पनि सबै ठाउँमा यसलाई विक्रम संवतभन्दा अझ बढी महत्त्व दिनुपर्ने हो। किन विक्रम संवत हाम्रो संवत होइन, नेपालीको पहिचान त्यसमा छैन। यसमा नेपालीको पहिचान छ, इतिहास छ, पहिलो कुरा। दोस्रो कुरा, यो त्यस्तो मान्छेद्वारा स्थापित गरिएको छ जो सामाजिक न्यायको क्षेत्रमा त्यति बेला एउटा सामन्ती युगमा भनौँ न, परम्पराको त्यो युगमा पनि सामाजिक न्यायको निम्ति गरिबहरूलाई ऋणबाट मुक्ति दिलाउने भनेको चाहिँ यो हामी अहिले परिवर्तनको निम्ति आन्दोलन गरेका हामी सबैको निम्ति एउटा गर्वको कुरा पनि हो। त्यस दृष्टिले पनि यो संवत र शंखधर साख्वालाई स्थापित गर्ने कुरा चाहिँ नेपालीहरू मात्रको निम्ति गर्वको कुरा पनि हो, आफ्नो मौलिकता आफ्नो पहिचानको कुरा पनि हो भनेर मैले त्यस अर्थमा राष्ट्रिय संवत घोषणा गराएको थियो। त्यत्तिकै आवेगमा थिएन यो। अब अहिले दोस्रो पटक तपाईँहरूले जति लेखेर दिनुभएको छ यहाँ, मैले सक्ने जति केही न केही चाहिँ गर्छु। अहिले मैले त्यो सबै गर्छु, मैले केही न केही नयाँ यसको सन्दर्भमा गर्छु।